भने मैले रवि दाईको त्यो कुराले मात्रै ड्याङ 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 हान्छ क्या, मलाई यहाँ हान्छ क्या, अनि मलाई सुतेर बस्ने फुर्सदै छैन क्या, मलाई चाहिँ अल्छी गर्ने फुर्सदै छैन। त्यस कारणले तपाईँ पदाधिकारी भएको साथीहरू चाहिँ फटाफट त्यहाँ बस्नुहोस् र यही मेहनतले यही आफ्नै खाएर तपाईँहरूले अघि मलाई चाहिँ कतिजना गेम खेल्दाखेरि सपोर्ट गर्नु भएको छ नि, सपोर्ट गर्नु भएको छ, तर कोही साथीहरूले सपोर्ट गर्नु भएको छैन। कोही एमालेका साथीले सपोर्ट गरेको छ, कोही कङ्ग्रेसका साथीले गरेको छैन। मलाई मन पराउने, मेरो अभियानलाई मन पर्ने मान्छेले मलाई सपोर्ट गर्नु भएको छ। अझ बेसी त त्यही पार्टीमा हुने साथीहरूले मलाई सपोर्ट गर्नु भएको छ भने टाउको ठोक्नुहोस् भित्तामा, तपाईँहरू टाउको ठोक्नुहोस् क्या, मगन के गर्नु। त्यही पैसाले म आफ्नो बाटो खर्च चलाउँछु, म आफ्नो बाटो खर्च चलाउँछु। म 6 जना पत्रकार मसँगै जान्छु, त्यही पैसाले मैले उहाँहरूलाई खाना खुवाउँछु। हाम्रो पार्टी धनी छैन। यो देश 15 वर्ष 35 वर्षसम्म तपाईँहरूले कसरी चलाउनु भएको छ, ठेक्का तपाईँकै, ब्युरोक्रेसी तपाईँकै, सबै तपाईँको। हामीसँग त्यस्तो पैसा छैन यार। मासु भात खुवाएर ल्याएर महाअधिवेशनमा भएभरका मान्छे ल्याएर थुपार्ने पैसा हामीसँग छैन। हामी गाउँमा ढिँडोको गुन्द्रुक र ढिँडो खान्छौँ, फुक्का चिउरा र पानी खान्छौँ, नभए भोकै पनि सुत्छौँ। हामीलाई महल चाहिँदैन। मलाई तल बोरा बोरा ओछ्याइदिनुहोस्, म त्यहाँ सुत्छु। मलाई निन्द्रा मात्रै मार्नुपर्नेछ, मलाई चेनको ओछ्यान चाहिँदैन। रवि दाईको पनि त्यही भनाइ हो, मेरो पनि त्यही भनाइ हो। त्यस कारणले तपाईँले मलाई यहाँ जति पनि अघि सपोर्ट गर्नुभयो, गिफ्ट गर्नुभयो, मेरो भगवान् हुनुहुन्छ तपाईँहरू। त्यो पैसाले म भोलि मेरो पत्रकार साथीले खाना पनि खान्छ, म पनि खाना खान्छु, पानी खान्छु, यसरी जान्छु। तर देशको छ नि 1 रुपियाँ पैसा खान नपरोस् तिमीहरू जस्तो। साँच्चीकै मलाई एकदम पीडा हुन्छ है। प्लिज तपाईँ कभर गर्नुहोस् माधुरीजी, म अरू बोल्नु चाहेन मैले, तपाईँ चलाउनुहोस् लाइभ।
होइन, ठिक छ, ठिक छ, ठिक छ, एकदम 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 ठिक छ। त्यो स्फूर्त
मलाई यो फ्लोमा गयो भने मलाई पीडा हुन्छ क्या, मलाई पीडा हुन्छ क्या,
पीडा लिनै हुँदैन नि,
राइट राइट, हजुरले भनेको कुरा 100मा 100 सही हो।
पीडा लिनु हुँदैन।
मलाई पीडा हुन्छ।
सत्यको पछाडि सबैले लाग्छ अजय सर, हामी छौँ हजुरको
किनभने मैले यो नाटक गरेको होइन, म नाटक गरेको होइन, म एकदम
होइन होइन होइन,
पछाडि।
फिलिङ्समा छु। त्यही भएर तपाईँहरू चलाउनु,
यस्तो हो,
अजय दाई,
तपाईँको
तपाईँहरू चलाउनु।
अजय दाई,
नेगेटिभ पोजिटिभ भन्ने कुराहरू त भइहाल्छ, हेर्नु होइन।
हजुरलाई अहिले अजय दाई भनेको हाम्रो नेसनालिटीले, हाम्रो नेपालले चिनिसकेको व्यक्ति हुनुहुन्छ। पपुलारिटीको लागि अजय दाईलाई कुनै कुरा युज गर्नु परेको छैन। अनि दाईले हरेक भिजनहरू क्रिएट गर्नु भइसक्यो है। अनि दाई जस्तै सशक्त व्यक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिएको छ। हो, यहाँ सभापति ओगटेर बस्ने पालिकाको काम छैन हो, हेलो भन्ने ठुलो टाउके बनाउने यसरी बसिराखेको प्रविधि पनि धेरै देखिया छ है। त्यसको ज्वलन्त उदाहरण अहिले अजय दाईले यो कुरा निकाल्नुभयो। साँच्चै नै राष्ट्रिय स्वतन्त्र पार्टी बन्नु छ भने चाहिँ दाईको भिजन यो चाहिँ मन पर्यो मलाई। उहाँले भन्नुभयो पदको दुरुपयोग गर्नु हुँदैन, हामी पदको दुरुपयोग गर्ने नै होइन, को जान्छ त्यसलाई म भेरिफाई गरिहाल्छु भन्नुभएको छ। यो चाहिँ मलाई रवि दाईले हिजो न्युज 24मा चिच्चाएर भनेको कुरो ठ्याक्कै अहिले झलझली याद आयो। खतरा दाई, यही नै हो हामीले चाहिएको। अब हामी बोल्ने मात्र भन्यो, एउटा सोसल मिडियामा मात्र थिएन। अब अजय दाईले फिल्डमा अस्ति सुकुटे जानुभयो, त्यो पार्टी प्रवेश गरेदेखि अजय दाईको एनर्जी देखेर नि मलाई लाग्छ कि यही रफ्तारमा जाने हो। हरेक रासोपामा आस्था राख्ने र राष्ट्रलाई माया गर्नेले हो भने नि हाम्रो देश परिवर्तन हुनलाई कदापि टाइम लाग्दैन। मलाई चाहिँ यो कुरा चाहिँ मन पर्यो। अनि हाम्रो यो दाईले एउटा कुरा भन्नै पर्ने कुरा पनि के छ भने दाई जतिको व्यक्तिले हाम्रो भोलि दाईले ग्रास लेभलबाटै जान खोज्नुभयो है। अजय श्रेष्ठ पनि एउटा पपुलर व्यक्ति हो। अहिले तपाईँको उज्यालो नेपाल पार्टीमा गएर केन्द्रीय सदस्यसम्म पड्काउन सक्नुहुन्थ्यो अजय दाईलाई चिन्नेले है। अनि अर्को कुरा, श्रम संस्कृति पार्टीमा कुनै महासचिव पनि बनाउन सकिन्थ्यो होला, तर अजय दाईले भन्नुभयो म भुइँबाट जान्छु, मलाई एक्कासी माथि टाउकामा चढ्नु छैन भनेर दाईले आफ्नै सङ्घर्ष आफ्नै बल जस्तीले सबैलाई समेटेर लान खोज्नुभयो। साँच्चै दाई पनि एउटा एक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ढालन गर्न र यसलाई ज्वलन्त बचाउनको लागि चाहिँ उहाँ पनि एउटा सभापतिकै जस्तो भूमिका निभाउनु भएको छ। हामीलाई चाहिएको अजय दाई जस्तो हो। त्यो भएर हामी जेनजी पुस्ताले पनि दाईलाई सपोर्ट गर्छ अनि हामी पनि जाग्छौँ, लाग्छौँ, समाज बनाउने नै हो। लुटेर खानेलाई अब खबरदार लुट्न पाउँदैन। 77 जिल्लामा अजय जस्तो जन्मिँदै हुनुहुन्छ है। अनि हिजो अर्को कुरा के भने अहिले माधुरी म्यामले भनेछौ नि, हो हामीलाई चाहिएको पनि हजुरले भनेको जस्तो भिजन भएको, क्रिएट भएको। अर्को कुरा के छ भने अब 77 जिल्लामा मैले आह्वान पनि गर्छु, घन्टीमय बनाउनलाई हामीले बोलेर मात्र होइन, हाम्रो ओडा, आफ्नो परिवार, आफ्नो फ्यामिलीलाई कल म्यासेज गर्न तपाईँको भूमिका कुन चाहिँ रहन सक्छ। तपाईँ बाहिर भए कल म्यासेज, फिल्डमा जानुहुन्छ भने एकपटक देशको लागि मेरो भविष्य नेपालमै सुनिश्चित होस् भनेर पनि तपाईँले यो चाहिँ आह्वान गर्नुपर्छ। फागुन 21मा हुने चुनावमा है, हाम्रो अब हतियार भनेको एउटै छ, चुनाव है। यो राज्यले सुनेन, अब असली लोकतन्त्रलाई नखु कारागारमा थुनायो, हाम्रो त भविष्य थुनियो, हाम्रो आवाज थुनियो। अब यो खुलाउनलाई हामी सबैको हातमा फागुन 21 मा चुनाव गर्ने हो, त्यसमा जनताले बहुमतको सरकार दिनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। जस्तै अजय दाईको अभियानलाई सबैले सफल पार्नु होला। अजय दाईले भ्रष्टाचार गरेको छैन, लुट्या छैन। दुई चारजना शरणार्थीहरू बाहिर बसेर अजय दाईको फोटो तानेर लाइभ चलाएको छ भने बधाई छ। तिमीहरू जस्तो देशद्रोही भनेको यहाँ नेपाल अब बेसी खान पाइएन भनेर कराउने हो। अजय दाईले अहिले भन्नुभयो मलाई कुलमानले कै गरो भन्ने फुर्सद पनि छैन, म राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको पहिलो एक नम्बरको पार्टी बनाउन चाहन्छु, म त्यही दौडमा छु भन्नुभयो। हाम्रो साथ अजय दाईलाई यस्तै यही अभियान त यही जोस जाँगरले हिँड्नुहुन्छ भने हामीले कुन हिसाबमा सक्छौँ त्यसको साथ सहयोग चाहिँ सबैले गरिन्छ, गर्छौँ है। अनि दाईले भन्नुभयो फुर्सद छैन हो, अजय श्रेष्ठलाई फुर्सद छैन। अजय श्रेष्ठ तिमीहरूसँग डराउने भए पार्टी खोल्न, पार्टीमा प्रवेश गरेर बाजागाजाको सहित अहिले गाउँ जिल्ला चार्नुहुन्न थियो है। यो कुरा पनि झोलातन्त्रहरूले यति कुरा बुझ्नु होला। देश बनाउने अभियानमा अजय श्रेष्ठ हुनुहुन्छ, त्यसको लागि हामी जस्तो जेनजी पुस्ता लगायत देशप्रेमीले हामी सपोर्ट गर्छौँ। यहाँनिर अजयले कस्तो खायो, अजयले के लायो, गर देश बेच्न तिमीहरूले पाएनौ, अजय आयो अब वकालत गर्छ भन्ने डरले फोटो तानेर लाइभ चलाउँछ भने चला, तिमीहरूको भण्डाफोर हुन्छ। साइबर ब्युरोमा घुँडा टेकाउने काम बरु म पनि अभियानमा थाल्छु। तिमीहरूलाई साइबर ब्युरोमा र त्यो कानुन के हो भन्ने कुरा मजाले घुँडा पनि टेकाउनु पर्छ। अजय श्रेष्ठले भ्रष्टाचार गरेको छैन कि अजय श्रेष्ठ अस्ति जेनजी प्रोटेक्सन कि अजय श्रेष्ठको कारणले भएको थियो कि उखानेहरूको कारणले भएको थियो, तिमीहरू याद गर। 45 सालदेखि सत्ता रवि लामिछाने प्रधानमन्त्री थियो कि अजय श्रेष्ठ थियो कि को थियो त्यो पनि याद गर। खाडीमा जाने बेलामा त्यो बेलामा 62-63 को जनआन्दोलन के रवि लामिछाने लगायत अरू पार्टीले गरेको थियो त्यो पनि याद गर। त्यही भएर देश बनाउने अभियानमा छौँ हामी, नबेचौँ, हाम्रो भविष्य नेपालमै सुनिश्चित होस् भनेर अजय श्रेष्ठलाई पनि नपुग्ने केही छैन। मजाले बिजनेस चल्या मान्छे हो, घर भए मान्छे हो, गाडी साडी लाने, फ्यामिली घुम्ने, मुस्ताङ टुर हान्ने, दुबई गएर एक महिना बसेर आउन नि अजयलाई गाह्रो छैन। तर अजय श्रेष्ठले के सोच्या त भन्दा जेनजी प्रोटेस्टको रक्तामै भएपछि चाहिँ अब बस्नुहुन्न है, म पहिला अभियन्ता थिएँ, अब मैले राजनीतिक धारबाटै आउने हो कि भनेर उहाँले एउटा सही विचार लिएर आउनु भएको छ है। हामीले देखिराख्दाखेरि अजयलाई कमाउन सर्थाको गर्न आउनु छैन। पहिला जस्तो जनता बेची खानेहरूले त्यो खालको सामन्तवाद सोच अजयलाई नभिराउँदा हुन्छ। अजय श्रेष्ठ आफै बिजनेसमा इस्ट्याब्लिस भएको व्यक्ति हो, त्यो हिसाबमा उहाँले राजनीतिक धारबाट अब म जनता समेटेर जान्छु, मेरो भूमिका पनि रवि दाई जस्तो एउटा क्षमतावान नेतृत्व थुनिनु भनेको हामीले अब सपोर्ट गर्नुपर्छ, देश बनाउने अभियानमा लाग्नुपर्छ भनेर आउनु भएको छ। त्यसैले अजय दाईलाई जहाँबाट हुन्छ हामी 77 जिल्लाबाट हामी सहयोग गर्न पनि रेडी छौँ। दाई मात्र एक्लै आँटेर देश बन्दैन, म दिपेन्द्र मात्र आँटेर, माधुरी म्याम मात्र आँटेर होइन। तपाईँको घरमा तपाईँ पार्टीमा झन्डा बोकेर सहयोग गर्न सक्नुहुन्न भने नि आफ्नो मत चाहिँ खेर नजाओस्। जेनजीको रगत सम्झेर निर्वाचनमा भोट हाल्नुहोस्। तपाईँले तपाईँको छोरो खाडीमा बेचेर बाकसमा आएको सम्झेर हाल्नुहोस्। अस्ति विपिन जोशीको लास कुहिएर आयो, त्यो बेला परराष्ट्र ओडा सदस्य हैसियत नहुनेलाई परराष्ट्र बनाएको रिजल्ट पनि हेर्नुहोस्। अरू देशले बचाएर मजाले आफ्नो पुस्ता लग्यो, विपिन जोशी हाडखोड लिएर आयो। यस्तो खालको परराष्ट्र बनाएको छ। यस्तो खालको भण्डाफोर गर्न र लुटी खान नदिनको लागि पनि हाम्रो लागि अब राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो। कम्तीमा अजय श्रेष्ठ जतिको व्यक्ति मात्र परराष्ट्रमा थियो भने उसले चौतर्फी घेराबन्दीमा राज्यलाई प्रश्न गरेर ल्याउनु हुन्थ्यो होला नि। समानुपातिकबाट आफ्नै श्रीमतीलाई वडा सदस्य जित्न नसक्ने हैसियत हुनेलाई परराष्ट्र भिराइदिएर समानुपातिकबाट खल्तीबाट दिएर त्यस्ताले के वकालत गर्नु भने नथाहा होस्। एउटा वडा सदस्य हुने हैसियत छैन, परराष्ट्र नीति समाउन लागेछ। यस्ता झोले तन्त्र छोड्नुहोस् है। तपाईँकै छोराचेली हुनुहुन्थ्यो क्यापेबल भने त्यस्ता व्यक्तिलाई समर्थन गरेको थियो भने आज देशले कायापलट फेर्थ्यो, हाम्रो समृद्धि हामी सुनिश्चित हुन्थ्यौँ हो। विपिन जोशीको लास सम्झिनुहोस्, जेनजीको रगत सम्झिनुहोस्। अस्ति त 76ले ज्यान गुमाए, अब 76,000ले गुमाउँछन् है। साँच्चै नै अब हामी यसरी निस्वार्थ भावनाले आएको छ। तपाईँलाई थाहा छ कि छैन, हिजो एउटा मेयरमा उठ्ने व्यक्ति, घरमा घाटको व्यक्ति काठमाडौँमा घर जग्गा जोडेर लग्जरिस लाइफ बिताएर घुम्न जान्छ है। अनि राजनीतिकमा उसको लग्जरिस लाइफ, तपाईँकै हातले भोट दिने, तपाईँ चाहिँ ऋण मान गर्ने, छोरोलाई खाडी पठाउने, 1 लाख रुपियाँ पैसा तपाईँसँग हुँदैन, हैसियत छैन है। हिजो तपाईँले जिताएको नेताको हेर्नुहोस् त लाइफ, वा वा आलिन्सान हो। यस्तो खालको पनि तपाईँले फिल गर्नुहोस्। अर्को कुरा भनेको घर जग्गा धितो राखेर विदेश पठाउनु बनाएको छ, रवि लामिछानेको दोष हो कि तपाईँका नेताको हो, त्यो पनि ख्याल गर्नुहोस्। अनि हामी बारम्बार भन्छौँ 7 सालदेखिको क्यान्सर, अबको त्यो केन्द्रीय दल भन्ने क्यान्सरलाई हटाउनको लागि पनि राष्ट्रिय स्वतन्त्र।
पार्टी जन्म्या हो, त्यो क्यान्सर पक्लक्कै उखालेर फाल्नु छ है। हामी बोलेर मात्र हुँदैन, देश परिवर्तन गर्नु छ। साँच्चै जेन्जीको रगत अब नउम्लियोस्, अब देश बनोस् भन्नु छ भने एकपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्नु छ। किन गर्ने? एजेन्डा के छ अरे? एजेन्डा दिमाग हुनेहरूले एकचोटि एजेन्डा के हुने, के जनताको काम गर्ने, जनताको भुइँको आवाज सुन्ने, सुनिश्चित गराउने, युवालाई नबेच भन्ने, यसरी काम गर्ने हो। एजेन्डा भनेर तिमीहरूका बुदाका एजेन्डा भ्रम फाल्ने, छारो हाल्ने खालका एजेन्डा हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा भनेको रवि दाईले 10 वर्ष क्रान्ति गर्दा कसरी बचाएको थियो, त्यस्ता त हरेक चोक चोकमा र कुना काप्चादेखि हुन्छ। अब त्यस्तो खालको काम हुने हो एजेन्डा भनेको। यहाँनिर एजेन्डा सेजेन्डा केही सोध्नु परेन। तिमीहरू भनेको हिजो एजेन्डा सोध्नेहरूले चाहिँ के छ भने राजनीतिकमा खल्तीबाट पद दिनेहरूले राजनीतिक सिकाउनु पर्दैन है। राष्ट्रिय स्वतन्त्र पार्टी तिमीहरूको राजनीतिक जानेर तिमीहरूले जन्मिँदै 1 लाख ऋण बनायो, त्यो खालको राजनीतिक हामी सिक्दैन। त्यसैले अजय श्रेष्ठ दाईले पनि समाज के हो, कसरी बन्नुहुन्छ भनेर जराबाट आउनुहुन्छ, हामी पनि त्यसरी आउँछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो हिसाबले आउने हो। यहाँनिर राजनीतिक जाने भन्दै त जनता बेच्दै आउन, हामीले जन्मिँदै 1 लाख ऋण बनाउने खालको राजनीतिक सिक्नु छैन, सिक्नुहुन्न, खबरदार, क्यान्सर भइन्छ है। यति कुरा आह्वान गर्छु। अब हामी 77 जिल्लामा जागेर एकपटक फागुन 21 मा चुनाव हुन्छ, यो सरकारले सफल पार्छ भने हामीले why not, किन नदिने राष्ट्रिय स्वतन्त्र पार्टीलाई? अहिले जन्मिँदैखेरि रवि जस्ता अरू भर्खरका उम्लिँदै भर्खर जन्मेर केही गर्छु भन्ने नेताको विरोध गरेर नेता बन्न खोजेको छ। रवि दाईले कहिले विरोध गर्नु भएन। अजय श्रेष्ठ जस्तो, दिपेन्द्र जस्तो लगायत अरू अहिले जो जो जनताको आशा लाग्दा बनाएको छ सबलाई समेट्छु भन्ने खालको नेतृत्व रविमा बाहेक अरूमा देखिएन। हामीले यो निस्वार्थ होइन, जे हो पारदर्शी कुरा भनिरहेछौँ हो। त्यही भएर हामीले एकपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु छ। अजय श्रेष्ठ दाई जस्तो 77 जिल्लामा चाहिएको छ। यस्तै होनहार, यस्तै जोसिलो, यस्तै जाँगरिलो। अजय दाईकोमा हामी बोल्न किन आउँछौँ भन्दा दाईको एनर्जी हेर्न, केही कुरा सिक्न, केही कुरा बुझ्न आउने हो है। दुई चारजना झोलेहरूले विरोध गरेर केही ख्यासिँदैन, देश बन्छ है। तिमीहरू पनि कैदीको कारागार हुन ढुक्क भएर बसे हुन्छ है। छाने छाने आउँछ। अब हिजो रविलाई खाने बाघले तिमीहरूलाई खान्छ, घुमिफिरी आउँछ। त्यसैले हामी देश बनाउने अभियानमा छौँ। 77 जिल्लाबाट जागौँ, लागौँ। अबको निर्वाचनमा भोट भनेको घन्टीलाई दिउँ है। मैले यति भन्न चाहे। समग्रलाई घरबाट फोन गरेर भन्नुहोस्, खाडीमा छोरो बेच्नलाई, अब नेपाल आमा बेच्नलाई, आफूलाई बेचिनलाई हो भने पुराना पार्टीको गुणगान गरेर बस्नुहुन्। एक दिन युक्रेन हुने, अस्ति अस्ति त्यसरी बम फाले जस्तो हुने हो भने त्यही गरेर बस्नुहोस्। साँच्चै अब एकपटक परिवर्तन गरौँ। यत्रो वर्ष मेरो हातले भोट हाल्दा पनि मेरो भविष्य सुनिश्चित भएन, छोरो बेच्यो खाडीमा, यस्तो भयो भन्ने सोच छ भने एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्नुहोस्। किन हाल्ने भन्दा रविको कामहरू पनि हेर्नुहोस्। त्यस्तै योजना अब हरेक ठाउँमा हामी त्यही फलोअपमा जाँदैछौँ, त्यही विचारलाई फलो गर्दैछौँ। त्यसैले सबैलाई आह्वान गर्छु, जय देश, जय रवि, जय घन्टी। अजय दाईको एनर्जीलाई सल्युट छ दाई, यति भन्न चाहेँ मैले।
धन्यवाद, धन्यवाद। एकदम उत्कृष्ट विचार छ हाम्रो दिपेन्द्र भाइको।
त्यो तपाईँ त्यो टोपी लगाएर पुरा एकदम दुखी जस्तो भएर एकदम पीडामा भयो जस्तो नगर्नु त अजयजी, भएन त्यो।
कि अब कसम सिरकै ओढ्नुपर्ने बेला आयो क्या, कति चिसो छ यार यता त।
होइन, त्यो जाडो भएर त हो कि, तर तपाईँ कस्तो पिटी टाइप के त्यो एकदम यस्तो मुन्टो हल्लाएर पुरा एकदम दुखी जस्तो त्यो हो।
होइन,
तपाईँमा त यस्तो त्यो यो हँसिलो फसिलो अनुहार सुहाउँछ क्या, त्यो भएन त्यो।
त्यो चप्पल पनि यहाँ यस्तो यत्रो लाउँदा नि खुट्टाबाट चिसो छिर्दैछ भने मेरो त यार।
होइन, तपाईँलाई त्यो जाडो भएर नै होला, तर कस्तो हो अलिक मुन्टो हल्लाउँदा।
होइन, मलाई बेलुका त हिजो त झन् लाइभै सकिँदैन, भित्रबाट सिधै ओढेर बस्नु जस्तो भइसक्यो क्या। त्यसो पनि जाडो त यो घर पनि छँदैछ नि त, हिटर बाल्नु पर्ला जस्तो अब।
हिटर बालेर बस्नुहोस्।
धन्यवाद, एकदम मेरो मिसेसले हिटर पनि ल्याइदिँदैछ अब।
ल हो,
एकदमै इनर्जेटिक भाइ तिमी दिपेन्द्र सापकोटा, यस्तो मान्छेहरू त छ नि ठ्याक्क ठाउँमा आउनुपर्छ।
तपाईँले सँगसँगै लिएर हिँड्नुपर्ने एउटा मान्छे चाहिँ दिपेन्द्र पनि हो क्या तपाईँको? हो।
होइन, मैले दिपेन्द्र जस्तो मान्छे धेरै खडा गर्दैछु क्या अब, किनभने दिपेन्द्र जस्तो मलाई चाहिँ अहिलेलाई यो जिल्लामै चाहिएको छ क्या, जिल्ला सभापति र त्यस्तो मान्छे चाहिएको छ।
होइन, यस्तो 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 हो, दिपेन्द्र भाइको चाहिँ एउटा कस्तो छ भन्नुहुन्छ भने शब्द चयनहरू उसको एकदमै राम्रो छ। अनि जुन जुन एउटा एज क्याटेगोरीलाई उसले बिलोङ्स गर्नुहुन्छ दिपेन्द्र भाइले, त्यो एज क्याटेगोरीको एउटा मान्छे पनि एउटा स्टेजमा गएर एउटा समुदायभित्र एउटा ग्यादरिङमा उसले दिएको स्टेटमेन्टले चाहिँ धेरै त्यो ऊर्जा दिन्छ। त्यो जेनेरेसनको मान्छेहरूलाई चाहिँ क्याप्चर गर्नलाई चाहिँ दिपेन्द्र बाबु जस्तो स्टेटमेन्ट दिन सक्ने मान्छे चाहिँ एकजना लिएर तपाईँले हिँडेर चाहिँ गर्नुभयो भने त्यसले धेरै धेरै मान्छेहरू चाहिँ चेन्जेसमा आउन सक्छ क्या। त्यो भोल्युम हुन्छ क्या उसमा चाहिँ एकदम राम्रो
ल हिटर आयो, हिटर आयो।
हो। त्यो भएपछि चाहिँ ठिक भयो। हो, स्याबास, thank you भाउजू।
ठिक ल, हजुर, अब खाना खान जाँदैछु, सबै रेडी गरिदिएँ मैले।
खानुहोस् खानुहोस् अब।
धन्यवाद।
धन्यवाद। विषयवस्तुतिर नै हामी केन्द्रित हुन्छौँ। कसम साथीहरू माइन्ड नगर्नु होला। कतिजना साथीहरू पहिला चाहिँ माथि आएर विचार पोख्नुहुन्थ्यो अनि आफ्नो विचार राख्नुहुन्थ्यो। अहिले हाम्रो त्यो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका देशभरि छरिएर बसिरहनु भएका साथीहरूले सबभन्दा पहिला त डबल ट्याप ट्याप गरेर आइडीको इज्जत बढाइदिनु होला, होइन? मैले साम नाम दण्डभेद सबै त्यागेर आइडी पनि मैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै बुझाइदिएको छु। मेरो सारा यो सबै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै बुझाइदिएको छु। भनेको अर्थ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक नम्बरको पार्टी बनाएर देश एकचोटि हाँक्न दिने मेरो ठुलो चाहना हो। रवि दाईको पनि त्यही चाहना हो। कसम से भन्छु म, होइन, म कहाँ गरिदिनु पर्ने, के गरिदिनु पर्ने म गर्छु। तपाईँहरूको लागि काम भएन।